कहाँ जाँदैछ अरे मेरो श्रीमती?
हामी ममै जाँदैछु मेरो ठुलो बुवा ठुलो मम्मीकोमा। अलिअलि पहाड पर्छ, राम्रो छ ठाउँ चाहिँ, तर अलिकति हिँड्नु चाहिँ पर्छ गाडी राखेर।
भन्छ आज हाइकिङ राम्रो हुने रहेछ।
हाइकिङ राम्रो हुन्छ। अस्ति श्रीयन्त्र बस्दै हुन्छ हाइकिङ।
ल खाजाको लागि हामी यहाँ निस्केका छौँ।
बिहान चिया खाने खाजा खाइहाल्यो।
बिहानको चिया खाजा यहाँ छौँ हामी।
भाइलाई देखाइदिइहाल्नु।
यो भिर काटेको दुईपट्टि।
उकालो नि यस्तो पुरै सिधै उकालो
प्रिन्ट गर्ने भन्दै थियो, फेरि गएर गरेन।
अहिले दामी बनाएको छ यार।
यो टेम्पू त घरमै पुग्छ नि त।
ल है हामी चाहिँ अब ममै आइपुग्यौँ।
गाडी पार्क गरेको
अब गाडी पार्कहरू गरेर यहाँदेखि गाडी उता माथि जाँदैन पहाड। अनि अब हामी यहाँदेखि पहाड माथि हिँड्दै जानुपर्छ लगभग आधी घन्टा जति। अब यहाँदेखि हिँड्दै हिँड्दै पहाड हाइकिङ पनि आज राम्रो हुने भयो, एक्सर्साइज पनि हुने भयो, मजाले यहाँदेखि हिँडिने भयो है।
त्यो नानीहरू हेर्नु कति राम्ररी खेलिरहेको छन्।
यहाँको जिन्दगी, गाउँको जिन्दगी एकदम राम्रो छ है। उता हाम्रो नानीहरू फोन र टिभीमा भुलिन्छन्, यहाँ नानीहरू यति साह्रो मजाले हेर्नु नि खेलिरहेको छन्, पर पिङ खेलिरहेछन्, रमाइराखेका छन् है। यति साह्रो आनन्द जिन्दगी छ, गाउँको जिन्दगी यस्तै छ। जे होस् रमाइलो छ नेपाल, स्विजरल्यान्डभन्दा कम छैन नेपाल पनि, त्यही नबन्नेको मात्रै हो, तर असल छ देश। ल है यहाँको खेत, ममैको खेत, ममैमा आइपुग्यौँ।
ममै कोलाबारी हेर्नु कति मिठो छ।
ममै यही बयरको बोट हो, तर बयर अहिले चिचिला सानो सानो आइराखेको रहेछ, दानाहरू लागेछ।
सुन्दर बयर लाग्नु थालेछ त, दानाहरू लागेछ त,
यस्तो छ ममै नेपाल, सुँगुरी बच्चा यस्तो छ है ममै नेपाल।
दाना लागेछ कति राम्रो ठाउँ चाहिँ।
यो चाहिँ खुजुनाबारीदेखि अलिकति माथि रहेछ, अलिक माथि रहेछ।
अलिक माथि
एकदमै खेतबारीहरू भएको यस्तो छ। हेर्नुहोस् है गाउँको नानीहरू पिङ खेलेका कति मजाले रमाइराखेका छन्। गाउँको जिन्दगी कति आनन्द छ, न टेन्सन न केही है। हेर्नुहोस् त रमाएका नानीहरू, न यी नानीहरूको हातमा न फोन छ न केही छ, यति साह्रो सुन्दर यस्तो छ। हिँडाइ भइराखेको छ पहाड, यस्तो छ, उकालो छ, उकालोमै हिँडिरहेको छ, सासा भइएको छ।
उकालो
यात्रा सुरु भयो। हेर्नुहोस् है हिँड्न नसकेर बिजोग छ, यस्तो उकालो उकालो छ अनि माथि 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 सक्यो।
पानी हराएछ। हाइकिङ गर्नु
यस्तो उकालो हिँडाइले त मान्छे कसरी हिँड्छ यहाँको मान्छे यार। ए यस्तो छ उकालो, यस्तो छ है उकालो पहाड,
अलि हडहडै बोल्नु बुढो भएर। कासा गाडी घरै पुग्छ अहिले त, म त हिँडिँदा म त खुजुरे घरैबाट हो।
अब ठुलो बोल्नु तपाईँको
उकालो छ है, उकालो छ है उकालो, तर शीतल।
तर कति राम्रो सुन्दर।
नमस्कार भेना,
नमस्कार ठुलो बुवा।
नमस्कार हजुर, नमस्कार। ए डाँडामा आइपुग्यो पहाड, यस्तो छ। यहाँदेखि चट्ट देखिँदो रहेछ डाँडा यहाँदेखि पनि। गाईबस्तुहरू, पहाडको जिन्दगी यस्तो छ। आइपुग्यौँ हामी। चब खानाहरू खान आँटेको
त्यता अलि भिन त्यसले अघि चलाउनु।
यस्तो छ। ए रेडियो,
हात धुनु।
म त चौकीले खान्छु।
मैले मारेको
रेडियो अझै पनि यस्तै छ रेडियो गाउँमा
रेडियो बदल नानी।
यहाँ शीतल छ।
यस्तो छ, यस्तो छ। सब्जीहरू, पानी यस्तो छ।
यहाँ बस्नु न हौ,
किचन, गाउँको किचन, खाना सब्जीको पस्किरहनु भएको छ। यस्तो छ है।
म त देऊ तिमी पनि खाऊ।
यहाँ चाहिँ गाउँको खानाहरू खाइरहेको छ। यहाँ चाहिँ सुँगुरको सिकुटी, दाल छ, अचार छ। यो चाहिँ गाउँको रियल खाना खाइँदैछ है।
तातोमा खाना पिउनु पऱ्यो, चना खानु मन परेर के गरेर
फोटो खिचेका खिचै।
अमेरिकामा गएर यसो हेरिन्छ नि।
कस्तो बोडी अमेरिकामा बोडी हुँदैन होला, बोडी यहाँ बोडीको सब्जी।
ए उहाँ के थोक हुँदैन अरे फेरि।
खोर्सानी
डल्लै यो खोर्सानी त ड्याम्मै
गाठा
खोर्सानी देखाउँथे आउँदाले है।
डल्ले खोर्सानी
त्यहाँ त नि किरा हुन्छ कि यस्तो शङ्खे किरा भन्ने।
ल है, अब यहाँ गाग्रामा पानी भर्न कुवामा जाँदैछौँ। ए लिएर आउँदै हुनुहुन्छ उहाँले पनि।
लिएर आउँदै
ए ल है ल है ल है, गाग्रामा पानी।
होइन हो।
ल यहाँ छ है गाग्रोमा पानी भरेर गाग्रे। यहाँ गाउँको मानिसले यहाँको पानी खानुहुन्छ है। कुवा छ, सानो कुवा छ है यहाँ, कुवा यहाँको पानी खानुहुन्छ। फिल्टर यहाँ छ है गरेर
कति बेला लगाएको हेर्नु नि त पानी चाहिँ भित्रबाट भरौँ त कसरी गर्नु।
है। यस्तो छ यहाँको पानी धारा है। यो चाहिँ गाउँको पानी धारा यही है।
हामी चाहिँ अमिलो टिप्नु गइरहेको छौँ।
यो त उयो होइन
अनारस,
अनारसको बोट।
अनारसको बोट
यो अनारस।
अमिलो।
यहाँ देखेको थिएँ मैले अघि कस्तो टाढाबाट पनि
ए नभेटिन्छ। ऊ माथि माथि, उता माथि छ।
अघि देखेको थिएँ भने उयो कस्तो मैले पाकेको हेर्नु यहाँ झरिरहेको रहेछ है।
ल यहाँ चाहिँ अमिलोको बोट ए
यहाँ हेर्नु है,
ऊ अन्त
यस्तो हुन्छ
यहाँ रहेछ माथि माथि।
भइहाल्छ।
ओहो त्यो पाकेको टिप्न भाइ केले आउनु
ए टन्नै रहेछ भुइँमा। यता कुहिएछ।
भिडियो कहाँ गरिरहेछ, कहाँ टिपिरहेछ?
अमिलो गाउँमा घरको फ्रेस अमिलो यिनीहरू चाहिँ यहाँ मजाले पाकिरहेको
घरको फ्रेस। म झार्छु यहाँ
नहिर्काउनु के
छ।
भन्नु त्यसो अघि सुन्नुभयो
ए अमिलो टिप्यो,
टिपी अरे अब।
कस्तो भन्नुभयो
टिपीहरू पनि साँझेर खाइँदैछ।
होइन।
ल है गाउँमा
लिएर आउनु नि हौ।
ठिक छ दिदी।
बाटो आज पनि दिन त्यतिकै कटो होइन।
धनिन पाइएन।
आजको दिनमा
सक्यो आजको दिन पनि।
आज गयो, अब भोलि पनि
हामी अब ममैबाट फर्किँदैछौँ।
गाडी कुदाएपछि घुम्छु।
ममै आएको थियौँ,
के छ मान्छे
यता भएन उता, उता भएन यता।
अब ममैदेखि खानाहरू खाएर गाउँहरू सब घुमेर
पुनामदिको पैसा गायब हुन आँट्यो यहाँ।
पैसा अब गयो
बोटको अमिलो खाएर
अहिले के गयो
अम्म खाएर अब फेरि पनि सुरुङ्गातिर फर्किँदैछौँ।
अब
अनि यहाँ बिस्तारै गइरहेको छ, बाटोको अवस्था यस्तै छ।
काका भेनालाई त कमल काका ठिक छैन होला हौ, अलिकति बोल्यो भने रिसिहाल्छ नि।
किन? म त अनि म पनि रिसाइदिइहाल्छु।
अनि बस्दै केटी छिट्टै रिसाउँछ नि,
भक्त एकचोटि छ म गर्दिनँ।
हामी चाहिँ माई खोलासँग जोडिएको यहाँ ठुलो यो नि माई खोलै रहेछ। एकदम दामी छ, यहाँको सुन्दर ठाउँ ठुलो बारी। माई खोला पुल आइपुग्यो।
धान चाहिँ राम्रो
माई खोला पुल
धान दामी पक्रिएछ।
खोलाको यत्रो हान्दैन।
यो त कति लगाउ होला नि बिचरा, कति कति
दामी छ ठाउँ, सुन्दर छ ठाउँ।
यहाँ खोला त उता मात्रै थियो नि,
दामी छ नि यो ठाउँ।
त्यो भएको छैन डढेको
छैन।
कस्तो रिस उठ्छ यार।
अझै पानी कस्तो धम्छ।
साह्रो झर्को लाग्छ, चुप लागि बस्न नि।
मेरो भदैलाई बेच्नु पाउँदिनँ, मेरो भदैलाई अरूलाई हो नि मेरो भदैलाई पाउँदिनँ।
साह्रो नआउँछ।
नानी हुन्छ हौ यत्रो थिएँ, अहिले पो यसो बढ्यो। हाम्रो लागि त नानी हो नि यार। त्यो ठुलो हुन्छ, कुदाएको हुँदिनँ, पोखरासम्म जान्छु, पोखराबाट गाडी राखेर गएको हुन्छ भनेर भन्नु चाहिँ एकचोटि सोध्नु, क्लियर गरेर नानी अलिक बोलिन नि खडाउनु हुन्छ हुन्छ, हुँदैन हुँदैन
अब बजार
हात्ती चाहिँ पहिलो बाटो हेर्नु पर्थ्यो, हेरिएन।
है। ल अलिअलि फिक्स गर्नु न, टुङ्गो गर्नु।
त्यता कताबाट जानु थाहा छैन।
यता भुटानबाट यता इन्डियाबाट मेरो मान्छे आउँदैछ, अब जाने टुङ्गै भनेको बिचरालाई के गर्ने के गर्ने भनेर अस्ति ल ल ल नानी ल।
निदा लाग्न थाल्छ कि
आज गर्ने भन्नु भएको थियो, यता हाम्रै अनि आज बिहान लुगा लगाएको
के
चल्नु मन लागिहाल्छ नि।
मेरो जिन्दगी यस्तै हो, नमर्नु मरेपछि याद आउँछ। साह्रै चल्थे पल्ला बुढा हुन्छ।
कति तिर्नुपर्छ सेल्फी?
बजार आयो, बजार आयो, बजार बजार बजार, ओ बजार आयो है, बजार बजार बजार,
50।
हजुर हजुर।
ममैको बजार आयो, ममैको बजार। सिधै होइन हामी? ममैको बजार आयो, ममैको ममैको
शुक्रबारे बजार हौ,
शुक्रबारे बजार।
गर्व
यहाँ चाहिँ कोरिदिएको रहेछ, दामी रहेछ, रिङ कोरिदिएको रहेछ। त्यसो हुँदाखेरि गाडी कतिमा कुदिरहेको छ थाहा हुन्छ क्या। सुन्दरता माई के हो, माई नगरमा भ्रमण।
सिधै
त्यो क्याम्प तल थियो नरिए हो
खुजुनाबारी कता हो?
अगाडि बजार हो।
कृष्णबारीको छेउको रोडतिर हिँडिरहेछौँ हामी।
के हो, चिया बगान हो?
सब्जी बगान
चिया बगानको साउथपट्टि चाहिँ
खुजुनाबारी, खुजुनाबारी,
क्याम्प यता आउँदो थियो तर
ल है खुजुनाबारी रहेछ यो चाहिँ।
पर रोड
खुजुनाबारी अरे खुजुनाबारी।
के कराम ओए जान्छ कि त गाडी
पुलै पुगाइदिएको यहाँको गाडी जान्छ?
यहाँ बनाएको अहिले
बाइक त गयो भने त गाडी जानु पर्ने हो।
नानी? यो ढुङ्गा कटाएर खोलामा चाहिँ स्लो नगर्नु है, हल्का हल्का जाबे जाबे लानु।
जान्छ। यता हेर्नु न, गाडी जाने बाटो कता बनाएको छ।
कताबाट छैन नि, हेरेर राम्रो हेर्नु हेर
ए यता रहेछ है, खोलाले यो गरिदिएको रहेछ नि त।
तर सानो
आउँछ होइन बाटो
छैन, उता अर्को बाटो, अघि हामी आएको बाटो, गएको बाटो।
भने
कुन पुल अरे भाइ यो भत्केको अस्ति बाढीले? ए बिरिङ भत्केर खोलाको यता यत्रो ढुङ्गा छ है।
हो जाने के
अब फेरि यता यहाँ ओह ढुङ्गा
यो पिच रोड होइन, ढुङ्गा ढुङ्गै
खोला बगार कुद्दैछौँ हामी। यही पुल चाहिँ अस्ति भर्खरको बाढीले
छेउबाट काटेर बनाएको थियो नि, छेउबाट
खोलाको पुल गएको
सनक्कै सकेर सबै हेर्नु बङबुङ झरेको रहेछ।
काटेर सत्य भयो
सबै नै झरेको नि।
लुगा
ए ए पुल त दुईवटा म पुल त
पानी। अघि त चाङ्नी खोलाको पो त पुल
बाढी आयो भने त यहाँ त बाटै बन्द हुने रहेछ नि हौ।
फेरि त होइन संसारै।
संसारै आइपुग्यो, संसारै सिधै हो,
हिँड्नुहोस् यता जाने बुधबारे, अँ सिधै हिँड्नु। यता जाने बुधबारे उसको घर छ, यता जाने कता थाहा छैन, त्यो बाटो बाटो थाहा छैन मलाई।
पल्लिन्दारा
संसारै आइपुग्यो है, संसारै हो कि संसारै।
यता जाने बिटो
यता भने अब कान्छोको ससुराली जाने भयो।
को कान्छ